कविताको शीर्षक छ तिमी सुन्दर छैनौ। तिमी सुन्दर छैनौ। कविता यसरी सुरु हुन्छ। तिमी सुन्दर छैनौ, तिम्रो आँखामा दियो छैन करुणाको, छाया छैन सुन्दरताको, तिम्रा ओठहरूमा कुनै घायल वा कातिल मुस्कान छैन, तिम्रा ओठहरूमा घायल वा कातिल मुस्कान छैन। तिमी सुन्दर छैनौ, न आँखामा तेज छ, न मुस्कानमा प्रकाश छ, न तिमीमा कुनै ऊर्जा छ। तिमी सुन्दर छैन, तिमी सुन्दर छैनौ। बाहिरको आवरण नाशवान छ जसमा तिमी रमाकी छौ, बाहिरको आवरण नाशवान छ जसमा तिमी रमाकी छौ। सब त यहाँ क्षणिक छ, शाश्वत के समाकी छौ। तिमीले आत्म बुझेको छैनौ, तिमीले आत्म बुझेको छैनौ, खोजेको छैनौ आफैलाई, छैनौ पाएको अस्तित्व, बुझेकी छैनौ ईश्वरलाई। तिमी सुन्दर छैनौ, तिमी सुन्दर छैनौ। यहाँ सब सीमित छ, एक दिन सब मर्छ। यहाँ सब सीमित छ, एक दिन सब मर्छ। तिमीले पनि त सब छोड्न पर्छ। यो क्षणिकको पूजा गर्ने तिमी सत्य होइनौ, तसर्थ तिमी सुन्दर छैनौ, तिमी सुन्दर छैनौ। सुन्दरता मात्र आकर्षण होइन, सुन्दरता मात्र आकर्षण होइन, सुन्दर देखाउने दर्पण होइन, सुन्दरता त्यो मनलाई छुने, सुन्दरता त्यो एक हुने। तिमी त्यस्तो कुनै छैनौ, तिमी सुन्दर छैनौ, तिमी त्यस्तो कुनै छैनौ, तिमी सुन्दर छैनौ। यहाँ केही कुरा कुरूप होइन, यहाँ केही कुरा कुरूप होइन, सुन्दरता केवल रूप होइन। मलाई थाहा छ तिमी केवल शरीर होइन, मलाई थाहा छ तिमी केवल शरीर होइन, तर तिमीलाई आत्माको बोधै छैन, तसर्थ तिमी सुन्दर छैनौ, तिमी सुन्दर छैनौ। किनकि भावना छैन, कुनै बोध छैन, मौन छैनौ, मौनता छैन, उत्कर्ष प्रेमको कुनै शून्यता बुझेकी छैनौ, तसर्थ तिमी सुन्दर छैनौ, तिमी सुन्दर छैनौ। तिमीले देख्दिनौ त्यो प्रकाश, तिमीलाई थाहा छैन सुन्दरताको आकाश, छैन तिमीलाई कुनै सुन्दरताको आभास। तिमी सुन्दर छैनौ, तिमीमा कुनै भावना छैन, तिमीमा कुनै बोध छैन, उत्कर्ष प्रेमको कुनै शून्यता बुझेकी छैनौ, तसर्थ तिमी सुन्दर छैनौ। कविता सकाएँ, गजल सुनाऊ है। गजल भन्दा नि मलाई केही शेर सुनाउन खोजिरहेको छु, आज शेर सुनाउँछु। ल, यो चाहिँ हम त गरिब आदमी है, टेम्पो में लिख लिया था। म चाहिँ यो हिँड्दा हिँड्दै लेखेको थिएँ, धेरै पनि भएको छैन, एक दुई दिन भयो, केरमेट छ। काश फिर कह दे एक दफा हो, काश फिर कह दे एक दफा हो, कहकर गए है बेवफा हो। काश फिर कह दे एक दफा हो, कहकर गए है बेवफा हो। मैंने ठुकरा दिया फिर ठुकरा दिया, मैंने ठुकरा दिया फिर ठुकरा दिया, मैंने ठुकरा दिया फिर ठुकरा दिया। प्यार करती रही एक तरफा हो, प्यार करती रही एक तरफा हो। नाराज तो मैं उससे था, नाराज तो मैं उससे था, मगर खुद से हो रही खफा हो। नाराज तो मैं उससे था, मगर खुद से हो रही खफा हो। हुस्न ऐसी कि मैं डूबने लगा, हुस्न ऐसी कि मैं डूबने लगा, हुस्न ऐसी कि मैं डूबने लगा, हुस्न ऐसी शराब सुलफा हो, हुस्न ऐसी शराब सुलफा हो। अन्तिम शेर भन्छु। मेरी खामोशी चुप्ता रहा और चुप्ता रहा, मेरी खामोशी चुप्ता रहा और चुप्ता रहा, कर रहे वो खुद को जफा हो, कर रहे खुद को जफा हो। मेरी खामोशी चुप्ता रहा और चुप्ता रहा, काश फिर कह दे एक दफा हो, कह कर गए है बेवफा हो। म केही शेर सुनाउँछु है, शेर सुनाउँछु अनि अन्त्य गर्छु। हिन्दीमै छ। होने लगा है दर्द जख्म और गम फिर से, होने लगा है दर्द जख्म और गम फिर से, क्योंकि चले है मोहब्बत की राहों में हम फिर से। होने लगा है दर्द जख्म और गम फिर से, क्योंकि चले है मोहब्बत की राहों में हम फिर से। ए हंसती हुई ओठ आंखें, ए अदा बात क्या है, ए हंसती हुई ओठ आंखें अदा बात क्या है, लौट आए क्या परदेशी सनम फिर से, लौट आए क्या परदेशी सनम फिर से, चले है मोहब्बत की राहों में हम फिर से, होने लगा है दर्द जख्म और गम फिर से। Thank you.
समिनजीको लागि फेरि एकचोटि ताली बजाइदिउँ हामी सबैजना। अनि स्टार टु टेलको चाहिँ फाउन्डर मेम्बर जयेश दाले चाहिँ के भन्नुहुन्थ्यो भने, स्टार टु टेल चाहिँ यस्तो प्लेटफर्म हो, अब सबैजना त्यो इस्टाब्लिस भएको पोइट्सहरू त आफ्नो ठाउँमा जानुहुन्छ, सबैले प्लेटफर्म पाउनुहुन्छ नि त। इस्टाब्लिस नभएको पोइट जो नयाँ पोइटहरू आउन खोज्नु भएको छ उहाँहरूको लागि चाहिँ प्लेटफर्म बनाउने हो भन्नुहुन्थ्यो कि। अनि त्यही भएर we are so happy, जहिले पनि हामीसँग नयाँ नयाँ आर्टिस्टहरू जब जब जोडिनुहुन्छ धेरै खुसी लाग्छ होइन। सबै पनि जो जो नयाँ आर्टिस्ट जोडिनु भएको छ सबैलाई मेरो हृदयदेखि नै नमस्कार होइन। So for the first time on the stage of Start to Tell, let's welcome Jiya.
सानो आँखाले ठुलो सपना देख्ने बानी पर्यो। सानो आँखाले ठुलो सपना देख्ने बानी पर्यो। सपना पुरा नहुने डरले मन बहकियो। सपना पुरा नहुने डरले मन बहकियो। भावनाहरू सँगाल्दै नमिलेका शब्दमै केही लेख्ने बानी पर्यो। सानो आँखाले ठुलो सपना देख्ने बानी पर्यो। सपना पुरा नहुने डरले मन बहकियो। नमिलेकै शब्दमा केही लेख्ने बानी पर्यो। मैले राम्रो गर्नेहरूले मलाई वास्तै गर्दैनन्। मैले राम्रो गर्नेहरूले मलाई वास्तै गर्दैनन्। आफ्नो भने अर्काको नि पिर छेक्ने बानी पर्यो। सानो आँखाले ठुलो सपना देख्ने बानी पर्यो। Thank you so much. यो चाहिँ म नेक्स्ट वाचन गर्न गइरहेको छु। यो चाहिँ dedicated to all over thinker है, जसले चाहिँ ओभर थिङ्क गर्नुहुन्छ। हर साँझ म उदासिन्छु, हर रात म निसासिन्छु। हर साँझ म उदासिन्छु, हर रात म निसासिन्छु। सायद कसैको यादहरू लागे या त जिन्दगीका बर्बादहरू लागे। हर साँझ म उदासिन्छु, हर रात म निसासिन्छु। सायद कसैको यादहरू लागे या त जिन्दगीका बर्बादहरू लागे। अनिश्चित जिन्दगीको सरदर आधा बाँचिसके। अनिश्चित जिन्दगीको सरदर आधा बाँचिसके। सायद मलाई कोही कसैले सरापेका अन्दाजहरू लागे। हर साँझ म उदासिन्छु, हर रात म निसासिन्छु। आफैले रोपेको बिरुवा कसरी निमोठ्न सके यी हातहरूले। आफैले रोपेको बिरुवा कसरी निमोठ्न सके यी हातहरूले। या त अरूको गल्तीहरू पनि आफूलाई देखाउने बानी छ मेरो। या त अरूको गल्ती पनि आफूलाई देखाउने बानी छ मेरो। सायद अन्तै कतै हानिने सजायका तरबारहरू लागे। हर रात म निसासिन्छु, हर साँझ म उदासिन्छु। Thank you. Next म वाचन गर्न गइरहेको छु। यो चाहिँ म एकपटक काठमाडौँ आउँदै गर्दा गाडीमा लेखेको थिएँ, छोटो छ। जाँदैछु यस्तो यात्रामा जहाँ जिन्दगीको कुनै भर छैन। जाँदैछु यस्तो यात्रामा जहाँ जिन्दगीको कुनै भर छैन। जे थियो यही ठाउँमा छुट्दैछ, त्यहाँ भोक प्यास सोध्ने घर छैन। जाँदैछु यस्तो यात्रामा जहाँ जिन्दगीको कुनै भर छैन। जे थियो यही ठाउँमा छुट्दैछ, भोक प्यास सोध्ने त्यहाँ कुनै घर छैन। थकित छु भनेर कहाँ हुँदो रहेछ र यहाँ, थकित छु भनेर कहाँ हुँदो रहेछ र यहाँ, जिन्दगी अरूका लागि समेत बाँच्नुपर्ने रहेछ। नत्र त आफ्ना गल्तीहरूले यसरी पोल्दैछन् कि लाग्छ अब बाँच्ने कुनै रहर छैन। जाँदैछु यस्तो यात्रामा जहाँ जिन्दगीको कुनै भर छैन। Thank you. माहौल अलिकति स्याड स्याड बनाए जस्तो भयो। म अलिकति प्रेमिल रोमान्टिक केही लाइनहरू भन्छु। म प्रेमको पारखी हुँ भनी प्रस्ट्याउन मलाई केही पल चाहिन्छ। म प्रेमको पारखी हुँ भनी प्रस्ट्याउन मलाई केही पल चाहिन्छ। हाम्रो मायालाई उर्वर बनाउन दुवैतर्फबाट मलजल चाहिन्छ। म प्रेमको पारखी हुँ भनी प्रस्ट्याउन मलाई केही पल चाहिन्छ। हाम्रो मायालाई उर्वर बनाउन दुवैतर्फबाट मलजल चाहिन्छ। सधैँ शान्त भएर नि सम्बन्ध कहाँ चल्छ र प्रिय, सधैँ शान्त भएर नि सम्बन्ध कहाँ चल्छ र प्रिय, कहिले काहीँ प्रेम छ भन्नलाई नि उथल पुथल चाहिन्छ। म प्रेमको पारखी हुँ भनी भन्नलाई केही पल चाहिन्छ। यो दुनियाँमा प्रेम त हर कोहीले हर कोहीसँग गर्न सक्छ।
यो दुनियाँमा प्रेम त हर कोहीले हर कोहीसँग गर्न सक्छ, तर जवानीलाई काबु राखी सिर्फ एकलाई प्रेम गर्न आत्मबल चाहिन्छ। म प्रेमको पारखी हुँ भनी प्रस्ट्याउन मलाई केही बल चाहिन्छ। सधैँ शान्त भएर नि कहाँ चल्छ र प्रिय, कहिलेकाहीँ प्रेम छ भन्नलाई नि उथल पुथल चाहिन्छ। Thank you. Next म वाचन गर्दैछु। प्यारी, रिसाउँदिन भन्छु मन दुख्छ रिसाइहालेँ, रिसाउँदिन भन्छु मन दुख्छ रिसाइहालेँ, तिमीलाई आफ्नै ठानी पीर व्यथा बिसाइहालेँ, आफै रुवाउँछौ आफै आँसु पुछिदिन्छौ खै के बुझ्नु मैले, आफै रुवाउँछौ आफै आँसु पुछिदिन्छौ खै के बुझ्नु मैले, झोकमा हिँड्दै लाग्दा हात तानी छेउमै बसायौ, रिस राग डर शङ्का छोडी तिम्रै काखमा निदाइहालेँ, प्यारी रिसाउँदिन भन्छु मन दुख्छ रिसाइहालेँ। न्यानो स्पर्शसँगै मादक प्याला पिलायौ तिमीले, न्यानो स्पर्शसँगै मादक प्याला पिलायौ तिमीले, उज्यालोको दार्शनिकमा रातमा आफ्नै सोच गिराइहालेँ, प्यारी रिसाउँदिन भन्छु मन दुख्छ रिसाइहालेँ। यो विग्रहमा केही तिम्रो दोष केही मेरो दोष होला, यो विग्रहमा केही तिम्रो दोष केही मेरो दोष होला, केही दोष नियतिको पनि छ सम्झी मन बुझाइहालेँ, अन्यथा नसोच्नु ल आफ्नै ठाने पीर व्यथा बिसाइहालेँ। यो काँचो प्रेमका गल्तीहरूले फाटेका घाउहरू अझै ताजै छन्, यो काँचो प्रेमका गल्तीहरूले फाटेका घाउहरू अझै ताजै छन्, तिमीलाई कसरी लाग्छ ती घाउहरू मैले सिलाइहालेँ, मलाई त हलपर पोरिरहन्छन् आफ्नै गल्तीका गलानीहरूले कि उज्यालोको दार्शनिकमा रातमा आफ्नै सोच गिराइहालेँ, फेरि झोकमा हिँड्दै लाग्दा हात तानी छेउमै बसायो, रिस राग डर शङ्का छोडी तिम्रै काखमा बिसाइहालेँ। Thank you. Next है, यो सर्ट पोइम छ, यसलाई चाहिँ मैले ठ्याक्कै टाइटल दिन जानेन, मिलाएर बुझ्नलाई। ल, तिमी मान्छेको गल्तीको कुरा गर्छौ, तिमी मान्छेको गल्तीको कुरा गर्छौ, यहाँ भगवान समेतको त गल्ती देख्छु म। तिमी मान्छेको गल्तीको कुरा गर्छौ, यहाँ भगवान समेतको त गल्ती देख्छु म। भगवानले हर चिज बनाए, खोला नाला हिमाल पहाड, कमेलादेखि कङ्गारू, हाब्रेदेखि हात्ती, खरायोदेखि खच्चड, बिरालोदेखि बाघ सबै बनाए। यही सबथोक बनाउने क्रममा झुक्केरै होला सायद दुई खुट्टामा उभिने एक मूर्ख जन्तु मान्छे बनाए। भगवान स्रष्टा थिए सृष्टि बनाए, भगवान स्रष्टा थिए सृष्टि बनाए, मान्छे बनाउँदा सायद अरू जन्तुको भन्दा दूरदृष्टि बनाए। भगवानले यो दुई खुट्टे मान्छेमा हरेक कुरा थप्दै गए, भगवानले यो दुई खुट्टे मान्छेमा हरेक कुरा थप्दै गए, मान्छे सर्वश्रेष्ठ र सुन्दर जीव बन्यो। उनलाई यतिले पुगेन, भगवानलाई यतिले पुगेन, मान्छेलाई अझ सक्षम र सुन्दर बनाउन दिमाग बनाए। सबै राम्रै थियो सायद। भगवानको गल्ती तब भयो जब भगवानले मान्छेमा दिल बनाए। यी दिलवालाहरूले कहिले दिल दबाउन पर्छ, कहिले दिल दुखाउन पर्छ। यी दिलवालाहरूले कहिले दिल दबाउन पर्छ, कहिले दिल दुखाउन पर्छ, कहिले दिमाग र दिल जुधाउन पर्छ। अरूले अरूको दिल दुखाएर पुग्दैन कसैलाई, अरूको दिल दुखाएर पुग्दैन कसैलाई, अन्तिममा आफ्नै दिल दुखाउन पर्छ। तिमी मान्छेको गल्तीको कुरा गर्छौ, मैले त यहाँ भगवानको समेत गल्ती देख्छु। भगवानले हर चिज सही बनाए, भगवानले हर चिज सही बनाए, गल्ती तब भयो जब भगवानले मान्छेमा दिल बनाए। Thank you. यो लास्ट वान हिन्दीमा छ। हाँ हाँ, मैं मानता हूँ कि मेरे दिल में ज़्यादा गम नहीं, हाँ मैं मानता हूँ कि मेरे दिल में ज़्यादा गम नहीं, किसी को आसानी से बता दूँ इतना भी कम नहीं। हाँ मैं मानता हूँ कि मेरे दिल में ज़्यादा गम नहीं, किसी को आसानी से बता दूँ इतना भी कम नहीं। लोग पूछते हैं कि क्या परेशानी है तुझे, लोग पूछते हैं कि क्या परेशानी है तुझे, मैंने खुद को इतना बिगाड़ लिया किसी को दिखाने का जख्म नहीं। बाज बन के जीना चाहता था तोता बन गया हूँ, बाज बन के जीना चाहता था तोता बन गया हूँ, ये दर्द मिटा सकूँ ऐसा कोई मलहम नहीं। हाँ मैं मानता हूँ कि मेरे दिल में ज़्यादा गम नहीं, किसी को आसानी से बता दूँ इतना भी कम नहीं। Thank you so much.
सहरमा एउटा सन्नाटा छ म हराएको खबरले। सहरमा एउटा सन्नाटा छ म हराएको खबरले। म हराएको खबर मात्र ती बाटो र गल्लीहरूलाई थाहा छ। म हराएको खबर मात्र ती बाटो र गल्लीहरूलाई थाहा छ।
म हराएको दुःखले मेरो अँध्यारो कोठा झन् अँध्यारो भएको छ। म हराएको दुःखले मेरो अँध्यारो कोठा झन् अँध्यारो भएको छ। के साँच्चै म हराएको खबर मात्र मेरो किताब र डायरीलाई मात्र थाहा छ? म हराएको खबर के मेरो किताब र डायरीलाई मात्र थाहा छ? मेरो खुब न्यास्रो लाग्दो होला ती चियाको भाँडो र रक्सीको प्यालाहरूलाई। मेरो खुब न्यासो लाग्दो होला ती चियाका भाँडा र रक्सीका प्यालाहरूलाई। उनीहरूको भिडले मेरो उदासी ओठहरूको खाँचो होला है। मेरो आफ्नै आँखाहरू त्रसित भएका छन् स्वयं आफूलाई ऐनामा हेर्दा। मेरा आफ्नै आँखाहरू त्रसित भएका छन् स्वयं आफूलाई ऐनामा देख्दा। मैले ओढी हिँड्ने पछ्यौरीले अझै मलाई खोज्छ होला है। मैले ओढी हिँड्ने मेरो पछ्यौरीले अझै मलाई खोज्छ होला है। मलाई थाहा छैन, मलाई थाहा छैन म आफू स्वयंलाई कहाँ खोज्छु। म कहाँ किन हराए पनि थाहा छैन। मान्छेलाई दुखी हुन कारण चाहिन्छ, तर म त कारण बिना नै दुखी छु। मेरो मन यति अशान्त हुनुको कारण म आफूलाई समेत थाहा छैन। ठुलो हल्लामा समेत म हल्ला मेरो अशान्त मनको मात्र सुन्छु। ठुलो हल्लामा पनि हल्ला म मेरो मात्र अशान्त मनको सुन्छु। मेरो जीवनमा ठुलो वियोग के घटेको छ र आफूलाई हराउनुलाई? के आफूलाई हराएर आफू आत्तिएर दुखी भएर आफूलाई पाउनु ठुलो खोज हो भने भो यस्तो शोकपूर्ण खोज गर्नु छैन मलाई। जिउँदै आफ्नो कल्पनामा अरूको हत्या कति गरेको छु, विपनामा आफ्नो प्राण लिने प्रयास कति गरेको छु। म जस्तो मान्छे हराए पनि, विलिन भए पनि र मरेर पनि के चाहिँ हुन्छ र? शोकमग्न सहरमा अब शोक मनाउनलाई को छ र? ठ्याक्कै अरुणा लामाको गीत कान र मनमा गुन्जियो। गीत त राम्रोसँग गाउन आउँदैन, त्यही पनि गाइदिएँ है। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। सासु फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकिस्, तेरो भाग्य यति नै हो, भोग जलन गरी सकिस्। सहलको भाग्य मेरो मर्ने बाँच्ने ठेगान छैन, भाग्य फाटे सिउँथे बरु तर मन केले सिउने हो। सुख के हो दुःख के हो, मनले खोज्ने खुसी के हो, भावीले नि धर्म कर्म लेखिदिने मसी के हो। भाग्य तोक्ने कसी के हो, कर्म फुटे जोड्थे बरु तर मन जोड्ने केले हो। ठ्याक्कै तर मन जोड्ने केले हो। धन्यवाद। एउटा लास्ट सुनाए। तिमी हुँदा, तिमी हुँदा समर्पण हुन्थ्यो, सुकेका सहरहरू शोकहरूले भरिन्थे। तिमी हुँदा सुनसान सडकहरू भावनाका रङहरूले गुनगुनाउँथे। तिमी हुँदा म एक्लै एक्लो हुँदिन थिएँ। आशाका शोकहरू कदापि हुँदैन थिए। मेरो मरुभूमिमा हिमपातका हिउँहरूले कहिले तहल्का मचाउँदैन थिए। तिमी हुँदा बाटोले कहिले बाटो हेर्नु पर्दैन थियो। तिमी हुँदा मेरो धरातल भूमिमा फुलहरूको सहर र मौरीहरूको रहर डगमगाउँथे। तिमी हुँदा गलेका मेरो मस्तिष्कले काँधको आड पाउँथे, चिसो हृदयले वासस्थान पाउँथे। हिउँदोमा झरेका पातहरू हिउँदोमै सप्रिन्थे। तिमी हुँदा मलाई लगाउने नजरहरूमा नजर लाग्थ्यो। तिमी हुँदा पूर्णिमाको जुनले कहिले औँसीको प्रकोप भोग्नु पर्दैन थियो। धन्यवाद।
पुरानै लेखहरू ल्याएको छु मैले। लेख पुरानो स्टेजको लागि भए पनि मान्छेको लागि चाहिँ नयाँ हुने रहेछ। सबै नयाँ अनुहार देखिरहेको छु म।
आजको मेरो पहिलो कविताको शीर्षक चाहिँ म फुल लिएर आउनेछु। हेलो हेलो, आवाज आइरहेछ पछाडि? आजको मेरो कविताको शीर्षक चाहिँ म फुल लिएर आउनेछु छ। म फुल लिएर आउनेछु, बस तिमीलाई देखाउनकै लागि, बस तिम्रो वरिपरि त्यो फुलको सुगन्ध छर्नकै लागि। म फुल लिएर आउनेछु, त्यो बगैँचामा रहेको कैयौँ रङ्गीन फुलहरू। जसरी गुलाबको प्रत्येक पातमा तिमीले आफ्नो मुस्कान छोडिदिन्छौ र प्रत्येक कमलको स्पर्शमा तिम्रो नयनहरूको गहिराई भेटिन्छ, तिमी मेरो लागि त्यो फुल हो जो हरेक बिहान ओसले भिजाएर जगाउँछ जीवनको सुन्दरता। तिमी हरेक फुलको रङमा भेटिन्छौ र हरेक बासनामा तिमीलाई महसुस गर्न सकिन्छ। तिमी त्यो फुल हो जो जब हावा चल्छ बिस्तारै हल्लिन्छ, तर कहिले आफ्नो सौन्दर्य र सुगन्ध गुमाउँदैन। म फुलहरू लिएर आउनेछु, किनकि तिमी आफै मेरो लागि एक सुन्दर फुल हो। धन्यवाद। मेरो दोस्रो कविताको टाइटल चाहिँ मलाई किताब मन पर्दैन छ। नरिसाउनु होला टाइटल सुनेर है। यसको इन्ट्रो पनि लेखेको छु मैले आज। यो कविता केवल किताबहरूलाई अस्वीकार गर्ने बारे होइन, यो अरूको कथामा आफूलाई हराउने बाध्यतालाई अस्वीकार गर्ने बारे हो। यो कविताभित्रको अँध्यारोलाई, ती नभनेका भावनाहरूलाई अँगाल्ने बारे हो, जसलाई किताबमा कैद गर्न सकिँदैन। आज म तपाईँहरूलाई त्यही ठाउँमा पुर्याउन चाहन्छु जहाँ शब्द मर्छन् तर भावनाहरू बाँचिरहन्छन्, जहाँ कथा समाप्त हुन्छ तर प्रश्नहरू त्यहीँबाट सुरु हुन्छन्। यसको टाइटल छ मलाई किताब मन पर्दैन। मलाई किताब मन पर्दैन किन नसोध, हजारौँ कारणहरू दिन सक्छु। के भयो नसोध, त्यहाँका शब्द टिपी ती मरेका आशाहरू देखाउन र जगाउन सक्छु। के हुन्छ र, के हुन्छ र अरू कसैको जीवनको रङहरूमा भिजेपछि ती रङहरूमा रमाएर बाँच्न देऊ ती मरिसकेका ती शब्दहरूलाई। फेरि ती मरिसकेका शब्दहरू बाँच्न कसरी सक्लान्? मरिसकेका ती भावनाहरू आफ्नो मृत्युको अन्त्य खोजिरहेका छन्। हाँस्न देऊ ती कवि कथाकारहरूलाई जो आफ्नो पीडामा डुबे पनि अरूलाई लेख्छन्। हाँस्न देऊ ती अबुझ पाठकहरूलाई जो अरूको दुःखमा आफ्नो रमाइलो देख्छन्। सास फेर्न देऊ, तर ती सासहरू त चिसो भइसक्यो होला है। हरेक सासमा मर्ने इच्छा घुलिसक्यो होला है। सास फेर्न देऊ कोरेका ती पीडा, अनेउको बाधा अनि खुसीहरूलाई सास फेर्न देऊ। के भएको थियो, कसरी भएको थियो, किन जान्नुपर्ने? समयको चिज हो त्यो, समयलाई नै छोडिदेऊ। मलाई किताब पढ्ने मान्छे मन पर्दैन। मलाई किताब पढ्ने मान्छे मन पर्दैन। के चासो तिमीहरूलाई अरू कसैको, जब तिमी आफ्नो जीवनकै कथा लेख्न सक्दैनौ? के चासो तिमीहरूलाई अरू कसैको, जब तिमी आफ्नै जीवनको कथा लेख्न सक्दैनौ? अरूको अधुरा कथा, अरूको अधुरो कथा गाथा किन बुझ्नुपर्ने? के काम ती अधुरा कथा गाथाहरूमा? किन अरू कसैको पात्रमा रुज्नुपर्ने जब तिमी आफै आफ्नो कथाको खलनायक हौ? किन अरू कसैको शब्दमा भिज्नुपर्ने जब तिमी आफ्नो शब्दहरूसँग डराउँछौ? जब तिमी आफ्नो शब्दहरूसँग डराउँछौ? के छ र त्यहाँ त्यस्तो अरू कसैको जीवन बुझ्नुपर्ने? के छ र त्यहाँ त्यस्तो अरू कसैको जीवन बुझ्नुपर्ने? के छ र त्यहाँ त्यस्तो अरू कसैको जीवन कथाबाट सिक्नुपर्ने जब तिमी आफ्नो अन्त्य लेख्नबाट आफै डराउँछौ? जब तिमी आफ्नो अन्त्य लेख्नबाट आफै डराउँछौ। धन्यवाद। यो चाहिँ अब अघि एकछिनमा लेखेको यो दुई चार लाइन छ, सुनिदिनु होला।
यत्रो सुनिसक्नुभयो। कहिलेकाहीँ केही कारणवश, कहिलेकाहीँ केही कारणवश मेरा यी आँखाहरूले तिमीलाई जिस्काउन खोज्लान्। केही न केही कारणवश तिमीलाई केही प्रश्न गरी सताउलान्। तिमी नआत्तिनु है, तिमी नआत्तिनु है, तिम्रा शब्दहरू नडगमगाउनु है। ती मनमा रहेका भावनाहरू देखाई मेरो यो मन छर्लङ्गे पारिदिनु है। ती मनमा रहेका भावनाहरू देखाई मेरो यो मन छर्लङ्गे पारिदिनु है। धन्यवाद। आजको लागि यति थियो। धन्यवाद।
धन्यवाद ब्रह्मलोक। Let's give it up for Brahmaloka once again सबैजना। हाम्रो यहाँ चाहिँ धेरै मौसम परिवर्तन भइरहेको हुन्छ कि, धेरै धेरै मौसम परिवर्तन हुन्छ। अनि मौसम बिग्रियो भने चाहिँ रक्सी खानुपर्छ अरे, सबैजना रक्सी खानु, मौसम बिग्रिरहेछ, डेङ्गु चलिरहेछ। So let's welcome Mausam in the stage.
सपनीमा आउने गर्छौ तिमी, मेरो सम्झनीमा हुने गर्छौ तिमी, मेरो सपनीमा आउने गर्छौ तिमी, मेरो सम्झनीमा हुने गर्छौ तिमी। आजभोलि मलाई एउटै कुराले सताउने गर्छ, आजभोलि मलाई एउटै कुराले सताउने गर्छ, के मेरो मलामीमा रुन्छौ तिमी? आज मसँग चाहिँ धेरै छैन, पुरानै कविताहरू मात्रै छ। पहिलो कविता अन्तिम सत्य भनेर अन्तिम सत्य शीर्षकमा सुनाउन गइरहेको छु। मृत शय्यामा लम्पसार परेको लासलाई सोध, मृत शय्यामा लम्पसार परेको लासलाई सोध जिन्दगीको महत्त्व, प्रेम के हो, स्वार्थ के हो अनि सन्तुष्टिको परिभाषा, जीवनको भोगाई, मृत्युको आराम, लोभ र मोह, धनको शक्ति, उसलाई सोध जो अब यी सबबाट टाढा छ। उसको छेउमा को रुन्छ को हाँस्छ उसलाई केहीको मतलब छैन। न उसलाई आफ्ना परिवार चाहिन्छ न अब कुनै बन्धन। अब ऊ मुक्त छ यी सबबाट। एक शरीर छ जो अब उसको होइन, एक नाता छ हो स्मृतिमा सीमित छ। ऊ होइन, ऊ भित्रको ऊ मग्न छ आफ्नो नयाँ यात्रामा। उसको शरीर जलिरहेछ चितामा, तर न अब उसलाई पोल्छ न दुख्छ। ऊ सन्तुष्टिको चरम सीमा महसुस गरिरहेछ। ऊ अब मृत छ, केवल स्मृतिमा सीमित छ। यो चाहिँ अब प्रेमिल कविता छ एउटा, मेरो सर्वस्व भन्ने शीर्षकमा। तिमी के हौ मेरो लागि कसरी बयान गरौँ, तिमी बिना मेरो के अस्तित्व कसरी बुझाउँ तिमीलाई। मेरो उजाड जमिनको पहिलो वर्षा हौ तिमी, मैले पुज्ने एक मात्रै देउता हौ तिमी, मेरो प्रार्थना हौ तिमी, मेरो सास हौ तिमी, कसरी भनौ तिमीलाई, मेरो मधुमास हौ तिमी। आँखा खोलेसँगै तिमीलाई देख्न चाहन्छु अनि अन्तिम पटक आँखा बन्द हुँदा पनि तिमीलाई नै हेर्न चाहन्छु। एक वियोगान्त कविलाई श्रृङ्गार रसमा ढाल्यौ, तिम्रो प्रेमले मलाई मैन्झै पगाल्यौ। तिमी बिना म शून्य छु, तिमी बिना म शून्य छु, तिमी छौ र त म एक कवि छु। मेरो कविताको शब्द हौ तिमी, मेरो रचनाको बिम्ब हौ तिमी, मेरो धड्कनको गति हौ तिमी, मेरो सङ्गीतको राग हौ तिमी, म हुनुको अस्तित्व हौ तिमी, मेरो देवी हौ तिमी, मेरो ब्रह्माण्डको ब्रह्मा हौ तिमी, मेरो जीवनको ज्योति हौ तिमी, मेरो प्रेमको परिभाषा हौ तिमी, हरदम आउने सोच हौ तिमी, हारपछिको मिठो जित हौ तिमी, मेरो साहस हौ तिमी, म हुनुको आभास हौ तिमी। एक प्यासी बटुवा म हुँ भने प्याकप्याकिँदा पछिको पानी हौ तिमी, किसानको लागि बर्खा भए झैँ मेरो जीवनको बर्खा हौ तिमी। मेरो प्राण, मेरो गौरव, मेरो ऊर्जा, मेरो दिन, मेरो रात, के के चाहिँ हौ तिमी, कसरी बयान गरौँ तिमीलाई। मेरो सर्वस्व हौ तिमी, मेरो सर्वस्व हौ तिमी। अब अन्तिम कविता छ, प्रकाशजीलाई देखेँ, प्रकाशजी कल्पान्तबाट आएको कविता है यो चाहिँ। कविताको शीर्षक छ हाम्रो प्रेम। तिम्रो र मेरो प्रेम सृष्टिको कल्पान्तसम्म पनि जीवितै रहन्छ। तिम्रो र मेरो प्रेम सृष्टिको कल्पान्तसम्म पनि जीवितै रहन्छ। युग युगान्तरसम्म प्रेमको चोखो परिभाषा बन्छ। तिमी जसरी पहिलोचोटि आएकी थियौ मेरो जीवनमा, त्यसरी नै म पर्खिरहनेछु तिमीलाई हरेक जन्ममा। तिमी आऊ नआऊ मलाई भेट्न, तिमी आऊ या नआऊ मलाई भेट्न, तर प्रतीक्षा भने तिम्रै हुनेछ आर्यघाटसम्म। तिम्रो प्रेमको पुजारी हुँ म, तिम्रो प्रेमको पुजारी हुँ म, पूजिरहन्छु सधैँ तिमीलाई जीवनको हरेक पलमा। यदि काल आए मभन्दा अघि तिम्रो सामु, यदि काल आए मभन्दा अघि तिम्रो सामु, खबरदार छ काल तँलाई, सक्छस् भने लैजा जिती मेरी सानो। एकअर्कामा यसै गरी लिप्त भइराखौँला, एकअर्कामा यसै गरी लिप्त भइराखौँला, हामी मात्रै होइन परिवारलाई पनि सँगै साँचौँला। तिमी महान छौ, तिमी महान छौ, आफ्नो सर्वस्व त्यागेर मलाई प्रेम गर्दछौ। ढुक्क हुनु सानो, म पनि मेरो सर्वस्व तिमीलाई नै लुटाउनेछु अनि गर्वले सुनाउनेछु हाम्रो प्रेम कहानी दुनियाँलाई। अनि भन्नेछ दुनियाँले, जोडी होस् त यस्तो सही सबकालदेखि बुढेसकालसम्मको। आउनेछन् हजारौँ बाधा अडचन यात्रामा, आउनेछन् हजारौँ बाधा अडचन यात्रामा, तिमी हरेस नखाइदिनु, बस जोडले मेरो पाखुरी समाइदिनु। अनि प्रेम जीवित रहन्छ हाम्रो सृष्टिको कल्पान्तसम्म, अनि प्रेम जीवित रहन्छ हाम्रो सृष्टिको कल्पान्तसम्म। धन्यवाद।
अब नेक्स्ट पर्फर्मर चाहिँ मैले बोलाउन चाहेँ, फिरोज सर प्लिज।
आवाज आइरहेछ? सो फर्स्ट कतिजनाले चिन्नु हुँदैन होला, मेरो नाम Firoz Kumar Timalsina. So don't be disappointed. आज चाहिँ I will be reciting some सायरीज। ठिक छ। सो फर्स्ट let's go है त। कि दिल हार आए हैं यहाँ सभी, कि दिल हार आए हैं यहाँ सभी, या कर बैठे हैं प्यार किसी से कहीं। कि दिल हार आए हैं यहाँ सभी, या कर बैठे हैं प्यार किसी से कहीं। महफिल शेर में आए हो यारा, महफिल शेर में आए हो यारा, तो तेरा दिल तेरे खुद के पास नहीं। सो मुझे याद है वो शाम भी, मुझे याद है वो शाम भी, मुझे याद है उसका पैगाम भी, मुझे याद है उस शाम का अंजाम भी। पर बेवफा, पर ओ बेवफा, तुझे याद नहीं है मेरा नाम भी। सो this one चाहिँ pretty close to my heart. मैले यासिर खान इनाम साहबले लेख्नुभएको यो चाहिँ है। हमने कब चाहा कि वो शख्स हमारा हो जाए, हमने कब चाहा कि वो शख्स हमारा हो जाए, इतना दिख जाए कि बस इन आंखों का गुजारा हो जाए। हम जिसे पास बिठा ले वो, हम जिसे पास बिठा ले वो बिछड़ जाता है, हम जिसे पास बिठा ले वो बिछड़ जाता है, तुम जिसे पास बिठा लो वो तुम्हारा हो जाए। तुमको लगता है कि तुम जीत गए हो हमसे, तुमको लगता है कि तुम जीत गए हो हमसे, यही बात है तो फिर खेल दोबारा हो जाए। And there is a reply for this one. खेल दोबारा भी हो जाए तो मैं चाहकर भी जीत ना पाऊंगा, खेल दोबारा भी हो जाए तो मैं चाहकर भी जीत ना पाऊंगा, उसकी हार को देखकर मैं वैसे ही हार जाऊंगा। वो हार भी गई तो खुद को ही कोसता रह जाऊंगा, उसकी जीत में ही मेरी जीत है ये सोचकर फिर से हार जाऊंगा। खेल दोबारा भी हो जाए तो मैं चाहकर भी जीत ना पाऊंगा। And the last one is Nepali है, म माइक निकाल्छु ल। कि नपाउनुको पीडा तिमीलाई पाएर गुमाउनेलाई के थाहा, कि नपाउनुको पीडा तिमीलाई पाएर गुमाउनेलाई के थाहा, कि तिमीसँग हार्नुको मजा तिमीसँग जित्नेलाई के थाहा, तिम्रो यादमा हराउनुको आनन्द, तिम्रो यादमा हराउनुको आनन्द तिम्रो काखमा सधैँ निदाउनेलाई के थाहा, तिम्रो एक झलकको मूल्य तिमीसँगै हर रात कटाउनेलाई के थाहा, के थाहा त्यसलाई जसले तिमीलाई हरेक दिन देख्दछ, तिमीलाई वर्षौँदेखि कुरिरहेको यी मेरा आँखाहरूको थकान। के थाहा त्यसलाई जसले तिमीलाई हरेक दिन देख्दछ, तिमीलाई वर्षौँदेखि कुरिरहेका यी आँखाहरूको थकान। के बुझ्ला त्यसले जसले तिमीलाई तीन शब्दमा म तिमीलाई प्रेम गर्दछु भन्दछ, तिम्रा लागि लेखेका यी अनगिन्ती कविताहरूलाई। के माग्ला त्यसले जसले तिमीलाई यतिकैमा पाएको छ? के माग्ला त्यसले जसले तिमीलाई यतिकैमा पाएको छ? फकिर त म बनेको छु, पत्यार लाग्दैन? सोध, सोध तिमी अब्दुल काकालाई कि मेरो हर नमाजको ला इलाहा अल्लाह पछि के आउँदछ भनेर। कि सोध तिमी अब्दुल काकालाई कि मेरो हर नमाजमा ला इलाहा इल्लल्लाह पछि के आउँदछ भनेर, अनि भन्नु उनलाई तिम्रो नाम, र बुझ्नेछन् अब्दुल काकाले मेरो खुदा को रहेछन् भनेर। कि सोध तिमी रामशरण काकालाई कि हर दिनको भजनमा राधे राधेको ठाउँमा तिम्रो नाम चिच्याउने पागल को रहेछ भनेर, र सायद त्यो दिन बुझ्नेछन् उनले कि मेरो राधा को रहेछिन् भनेर। तर फेरि मागेर त पनि नपाउने रहेछौ तिमी, तर फेरि मागेर पनि त नपाउने रहेछौ तिमी। यो कुरा मेरो मनलाई म बुझाउँ पो कसरी? यो मनको मन चले यसले आकाश रित्याइदिन्थ्यो, यो मनको मन चले यसले आकाश रित्याइदिन्थ्यो। दुआओमै पाउने भए दुआकै खातिर यसले आफ्नो घरबार सबै बिकाइदिन्थ्यो। र तिमीलाई सपनामै मात्रै पनि पाउने भए, र तिमीलाई सपनामै मात्रै पनि पाउने भए यो सायद कहिल्यै नउठ्ने गरी निदाइदिन्थ्यो। Thank you, that was my time.
Hello, धन्यवाद Firoz. Let's give it up for Firoz once again.
चाहिँ लास्टको एउटा चाहिँ मलाई कस्तो भूमिका पनि एकदमै बाँध्न नि मन लागेन होइन, इमोसन्सहरू हो, बहन दियो भने फेरि अलिक धेरै बहन्छ। Thank you everyone for the love सबैले देखाएको। यो चाहिँ मैले निकालेँ ल, एकदम स्वतन्त्र भएरै जाउँ न जाने बेला। सो यो चाहिँ मैले तिनवटा पोइम लेखाएको छु यो दौरानमा होइन, इन the last 3 months, किनकि यो जुन त्यो भिजाको प्रोसेस अथवा यो जहिले पनि जुन मैले बाहिर मास्टर्सको लागि अप्लाई गरिरहेको थिएँ त्यो प्रोसेसमा धेरै कुराहरू भइरहेको थियो वरिपरि, अनि अब धेरै कुराहरू भइरहेको थियो, धेरै प्रब्लम्सहरू फेस गरिरहेको थिएँ। अनि त्यही दौरानमा आफ्नो मनमा आएको भावनाहरू चाहिँ एउटा उसमा लेखाएको थिएँ। यो फर्स्ट एउटा चाहिँ अन्तिम सुस्केरामा भन्ने छ, तिनवटा भन्दिनँ, छोटो छोटै छ। अन्तिम सुस्केरामा भन्ने छ। यो चाहिँ कस्तोमा लेखेको भन्दाखेरि हाम्रो चाहिँ वरिपरि कस्तो छ भन्दा एकले अर्कालाई हामी जज गरिरहेकै हुन्छौँ क्या होइन, जति पनि हामी एकदम क्लिन हार्टेड भए पनि कतै न कतै जज भइरहेकै हुन्छ। यो चाहिँ केमा लेखेको भन्दा मलाई पनि जज गरिरहेछ मान्छेहरूले, मलाई थाहा छ, तर यो पोइन्ट अफ टाइममा म जे छु एक वर्षपछि मेरो क्यारेक्टर्स अर्कै भइसकेको हुन्छ भने तिमीहरूले जज चाहिँ के को लागि के चाहिँ गरिरहेछौ त होइन। सबैलाई जज गर्ने अधिकार होला, तर यो कथा चाहिँ अझै सकिएको छैन, यो कथा सकिन बाँकी छ। त्यही भएर जजै गर्ने हो भने मेरो अन्तिम सुस्केरामा मात्रै जज गरिदेऊ भन्ने हिसाबमा चाहिँ लेखेको हो। र टाइटल अन्तिम सुस्केरामा छ। चरित्र अरूकै केलाउन रुचाउनेहरू हो, चरित्र अरूकै केलाउन रुचाउनेहरू हो, चरित्र मेरो पनि केलाइदिनु मेरो अन्तिम सुस्केरामा। चरित्र अरूकै केलाउन रुचाउनेहरू हो, चरित्र मेरो पनि केलाइदिनु मेरो अन्तिम सुस्केरामा। जिन्दगीको रङ्गमञ्चमा मेरो कलाकारिता कस्तो रह्यो भनेर छटपटिनेहरू हो, जिन्दगीको रङ्गमञ्चमा मेरो कलाकारिता कस्तो रह्यो भनेर छटपटिनेहरू हो, लेखाजोखा गरिदिनु मेरो अन्तिम सुस्केरामा। अलि फुर्सद छैन मलाई आजकल बेतुकका हिसाब किताब खातामा राख्न, अलि फुर्सद छैन मलाई आजकल बेतुकका हिसाब किताब खातामा राख्न। म त चाहन्छु क्या बेहिसाब बाँचेछ भन्दै, म त चाहन्छु क्या बेहिसाब बाँचेछ भन्दै बेजोडको ताली पिटिदिनु मेरो अन्तिम सुस्केरामा। क्या बेहिसाब बाँचेछ भन्दै बेजोडको ताली पिटिदिनु मेरो अन्तिम सुस्केरामा। भाग्यमा मेरो स्वर्ग पर्ला नपर्ला, मरेपछि के पो हुन्छ कसलाई के थाहा। भाग्यमा मेरो स्वर्ग पर्ला नपर्ला, मरेपछि के पो हुन्छ कसलाई के थाहा। म त भन्छु बरु घाटमा नै एउटा मेहफिल सजाइदिनु मेरो अन्तिम सुस्केरामा। म त भन्छु घाटमा नै एउटा मेहफिल सजाइदिनु मेरो अन्तिम सुस्केरामा। अरे दुई चार यार साथ होउन्, अरे दुई चार यार साथ होउन्, दुई चार शेर सुन्न पाऊँ, दुई चार पेग लाउँदै जान पाऊँ। अरे दुई चार यार साथ होउन्, दुई चार शेर सुन्न पाऊँ, दुई चार पेग लाउँदै जाउँ। मलाई लिन आउँदा, मलाई लिन आउँदा यमदूतलाई पनि वाह वाह भन्ने बनाइदिनु मेरो अन्तिम सुस्केरामा। अनि यो अर्को पोएम चाहिँ हुन्थ्यो त भनेर राखेको छु, टाइटल चाहिँ what if भने है। जिन्दगीमा हामीलाई हुन्छ नि अब यस्तो सजिलो भइदिए भए हुन्थ्यो, यत्रो टेन्सन चाहिँ नआइदिए भए हुन्थ्यो भने जस्तो हुन्छ नि। अनि त्यो फेजमा एउटा लेखेको हो होइन, हुन्थ्यो त भनेर। सोध्छु जिन्दगी बेपरवाह बिताउन मिल्थ्यो त कस्तो बित्थ्यो। सोध्छु जिन्दगी बेपरवाह बिताउन मिल्थ्यो त कस्तो बित्थ्यो। खोलालाई समुद्र नै छुन पर्ने बाध्यता नहुँदो हो त चाहना के के राख्थ्यो। सोध्छु जिन्दगी बेपरवाह बिताउन मिल्दो त कस्तो बित्थ्यो। खोलालाई यदि समुद्र नै छुन पर्ने बाध्यता नहुँदो हो त चाहना के के राख्थ्यो। नियतिका जन्जिरले बाँधिएका छन् जराहरू अनि पो त, नियतिका जन्जिरले बाँधिएका छन् जराहरू अनि पो त, नत्र त फुल्थ्यो होला नि गुलाब पनि बनैभरि एउटा गमलामै किन निसासिन्थ्यो। नत्र त फुल्थ्यो होला नि गुलाब पनि बनैभरि एउटा गमलामै किन निसासिन्थ्यो। लड्दैछौँ लडाइँ हामीहरू आफ्नो आफ्नो भागको यहाँ, लड्दैछौँ लडाइँहरू हामीहरू आफ्नो आफ्नो भागको यहाँ। लेखाउन मिले यदि आत्मकथा तरवारकै आडमा, लेखाउन मिले यदि आत्मकथा तरवारकै आडमा, किरदार हर एकको सिकन्दर नै कहलिन्थ्यो, किरदार हर एकको सिकन्दर नै कहलिन्थ्यो। एउटा शहन्शाहको सनकमा बनाइएको चिहानमा मोहब्बत देख्नेहरू हो, एउटा शहन्शाहको सनकमा बनाइएको चिहानमा मोहब्बत देख्नेहरू हो। हामी आवाराहरूसित पनि खजाना हुन्थ्यो त गल्ली गल्लीमा ताजमहल ठडिन्थ्यो, गल्ली गल्लीमा ताजमहल ठडिन्थ्यो। यो चाहिँ एकदम फ्रस्ट्रेसन कहाँ निकाल्ने भन्दाखेरि शब्दमा निकाल्ने होइन। अनि यो चाहिँ एकदम यो पोएम चाहिँ कम्प्लिट भएको छैन, थर्ड वान, यो कसैले पनि सुनेको पनि छैन किनकि यो रिसेन्टली लेखेको हो। सो मोहित सर यो नयाँ हो, छोटो छ है एभ्री वान सन्जय। यो चाहिँ कस्तो भन्दाखेरि सायद एउटा पर्सनल एक्सपिरियन्स पनि होला। यसको टाइटल चाहिँ छ मसाल, यसको टाइटल चाहिँ छ मसाल। यो एकदम छोटो छ, ध्यान दिएर सुनिदिनु होला। यो चाहिँ यस्तो छ, मसाल। म बलिरहँदा चुपचाप तमासा हेर्नेहरू सोध्दैछन् रे आज के छ भनी मेरो हालचाल। म बलिरहँदा चुपचाप तमासा हेर्नेहरू सोध्दैछन् रे आज के छ भनी मेरो हालचाल। भनिदिनु भनिदिनु खरानी बनिसकेर फेरि उठेको मानिस हो, बेमतलब लाग्छ यस्ता देखावटी सवाल। म बलिरहँदा चुपचाप तमासा हेर्नेहरू सोध्दैछन् रे आज के छ भनी मेरो हालचाल। भनिदिनु खरानी बनिसकेर फेरि उठेको मानिस हो, बेमतलब लाग्छ यस्ता देखावटी सवाल। घाउमा मलम चाहिँदा नुन बोकेर भेट्न आउनेहरूलाई पनि हेक्का रहोस्, घाउमा मलम चाहिँदा नुन बोकेर भेट्न आउनेहरूलाई पनि हेक्का रहोस्, आगोले पोल्न छोडिसक्यो हामीलाई अब। घाउमा मलम चाहिँदा नुन बोकेर भेट्न आउनेहरूलाई पनि हेक्का रहोस्, आगोले पोल्न छोडिसक्यो हामीलाई अब। हामी त त्यो हदसम्म बलिसक्यौँ कि, हामी त त्यो हदसम्म बलिसक्यौँ कि आफ्नै रापले जलाउँदै हिँड्छौँ आफ्नै जिन्दगीको मसाल, आफ्नै रापले जलाउँदै हिँड्छौँ आफ्नै जिन्दगीको मसाल। धन्यवाद। एकदम एकैचोटि रुमानी फेजमा जानु पऱ्यो नि त, गाह्रो भयो नि त। लामो सास लिउँ एकचोटि, अडियन्स पनि प्रिपेयर हौँ यसको लागि, बिल्डअप गरिदिउँ। कस्तो मलाई याद छै छैन नि थाहा छैन होइन, तर I try है त। पोएम चाहिँ चिया जस्तै छ। यो चाहिँ कस्तो सेरोफेरोमा लेखेको भन्दा, नयाँ अनुहारहरू पनि देखा भएर यो चाहिँ कस्तो सेरोफेरोमा लेखेको भन्दा, मलाई पर्सनली चिया एकदम मनपर्छ होइन। एउटा इमेजिनेसन, सपोज मेरो जिन्दगीमा चाहिँ कोही आइदिए हुन्थ्यो जस्तो मलाई लागिरहेछ, मलाई मनपर्ने कुरा चिया, मलाई मनपर्ने मान्छे चिया जस्तै भएर आइदियो भने कस्तो होला त भनेर चाहिँ लेखेको होइन। टाइटल छ चिया जस्तै। कफीको साउन्ड बन्द होस् अनि हामी चियाको बारे सुरु गर्छौँ। जार जार रकिब। ओके, चिया जस्तै, तिमी चिया जस्तै भएर आउनु, तिमी चिया जस्तै भएर आउनु, अलिकता गुलियोपनमा मलाई घुलाइदिने भएर आउनु, अलिकता न्यानोपनमा मलाई बेरिदिने भएर आउनु, तिमी चिया जस्तै भएर आउनु। बेरङ मेरो जिन्दगीमा, बेरङ मेरो जिन्दगीमा मलाई रङ्गी चङ्गी चाहिएन, बेरङ मेरो जिन्दगीमा मलाई रङ्गी चङ्गी चाहिएन, तिमी एक स्पर्शमा नै मेरो मनमा बसिजाने डोब बनेर आउनु, चियाको गाढा खैरो रङ जस्तै तिमी चिया जस्तै बनेर आउनु, तिमी चिया जस्तै बनेर आउनु। अलिकता दालचिनी अनि अलिकता सुकमेलको सुवास छर्दै आउनु, तिमी चिया जस्तै बनेर आउनु, अलिकता दालचिनी अनि अलिकता सुकमेलको सुवास छर्दै आउनु। म अनगिन्ती भावना लिएर आउला, तिमी चिया जस्तै चुपचाप मेरा सारा चिया गफ सुनिदिने दौतरी बनेर आउनु, तिमी चिया जस्तै बनेर आउनु, तिमी चिया जस्तै बनेर आउनु, तिमी चिया जस्तै बनेर आउनु, आफ्ना सारा सादापनमा नमेटिने गाढापन बोकेर आउनु, तिमी चिया जस्तै बनेर आउनु, आफ्ना सारा सादापनमा नमेटिने गाढापन बोकेर आउनु। अनि म त तिम्रो न्यानोपनमा बेरिएर, म त तिम्रो न्यानोपनमा बेरी जाने एक पुरिया बिस्कुट जस्तै बनेर आउला, तिम्रै अँगालोमा बाँधिँदै तिमीमै चुर्लुम्म डुब्दै सकिजाने रहरहरू बोकेर आउला, तिमी चिया जस्तै बनेर आउनु। Thank you.